10 देखि 14 वर्ष उमेर समूहका कोही पनि विद्यालयमा खोप लगाउने अवधिभित्र पुग्नु भएन भने वडामा हामीले उपलब्ध गर्ने व्यवस्था गरेका छौँ। खास गरी यसको प्रचार प्रसार जरुरी छ, कोही पनि नछुट्ने स्थिति निर्माण गर्न जरुरी छ। त्यसैले प्रचार पनि विश्वसनीय चेहराबाट गर्दा अलि व्यापक हुन सक्छ। प्रचार पनि विख्याति भएको पात्रले गर्दा अलि व्यापक हुन सक्छ। त्यसैले यसको प्रचारका निम्ति हामीले समाजमा असाध्यै विश्वसनीय छवि निर्माण गर्नुभएकी, संसारमा नेपाली नारी बनेर एउटा सफल उदाहरण प्रस्तुत गर्नुभएकी श्री मनिषा कोईरालाज्यूलाई आज हामीले सद्भावना दूतका रूपमा विशेष गरी यो खोप अभियानका निम्ति अनुरोध गरेका थियौँ। आज सम्झौता भएको छ। त्यो सम्झौता बमोजिम यो खोप अभियानको प्रचार प्रसारमा विश्वसनीयता विकास गर्नमा र सबै क्षेत्रमा यसलाई पुर्याउनमा उहाँले मद्दत गर्नुहुनेछ, महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने हामीले विश्वास।